भूकम्पको मारमा सारा देश रोइरहेको छ, पीडित छन्। अब तर भूकम्पको मारले सरकारले त हामीलाई खान दिँदैन, राहत दिँदैन। हामी काम गर्नु पर्यो, काम गरेर खानु पर्यो, जाउँ दाइ सुटिङ गर्न जाउँ भनेर त्यही टेक्निसियन साथीहरूले भनेको हुनाले ल जाउँ दाइ भनेर हामी पोखरा आयौँ र पोखराको छायाङ्कन भयो। छायाङ्कन असाध्यै राम्रो भयो, उत्कृष्ट भयो, हामी खुसी छौँ। र छायाङ्कनको बिच क्रममा हामी जाने क्रममा एउटा सानो एउटा स्क्यान्डल जस्तो आएर त्यसले म पनि स्तब्ध भएको छु। र त्यो विषयमा म भाइहरूसँग आज डिस्कस गर्न, भाइहरूसँग यसको प्रतिक्रिया दिन, त्यो कुरा बिल्कुल कसरी आयो हामीलाई पनि थाहा छैन। र एउटा चलचित्रलाई विकास गर्नलाई, एउटा चलचित्र कलाकारलाई राम्रो हुनका लागि चाहिँ एउटा मेकरले राम्रो सिनेमा बनाएर मात्रै हुँदैन, त्यसलाई सपोर्ट गर्नुलाई, त्यो सिनेमालाई उ गर्नुलाई, सिनेमाको विकास र कलाकारको विकासको लागि, राम्रो कुराहरूको लागि पत्रकार साथीहरूको नै हात हुन्छ। पत्रकार साथीहरूको हात बिना राम्रो चलचित्र पनि राम्रो बन्न सक्दैन भन्ने विश्वास लिएर पत्रकार साथीहरूसँगै बसेर यो कुराको क्लियर गर्नलाई म यहाँ आएको हुँ। यति भन्दै मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउँछु। र मेरो दाजुभाइहरूलाई जे पनि प्रश्नको बारेमा यो जुन स्क्यान्डल आयो बिचमा, त्यो कुरा निराधार र झुट हो र यस्तो किसिमको नचाहिँदो हल्लाले चलचित्रको विकास र कलाकारको विकास कहिले पनि हुँदैन। त्यसलाई साना सुटिङका क्रममा कुनै त्रुटि, कुनै कमजोरीहरू जरुर हुन सक्छन्, त्यसलाई हामी सबैले मिलेर अगाडि बढाउँदै लैजानुपर्छ, अनि मात्र नेपाली चलचित्र र नेपाली कलाकारहरूको विकास सम्भव छ भन्ने मलाई लाग्दछ। कलाकारभन्दा पनि पहिला त म मान्छे हुँ र मान्छेमा गुण अवगुण सबै हुन्छ। म 32 लक्षणीय नियुक्ति भएको त सायद अझ सिक्न बाँकी नै छ। राम्रो सिनेमा बनाउने क्रममा मैले भने नि, अब यो प्रोजेक्ट भनेको राम्रो सिनेमा बनाउनलाई अलिक बढी बजेट लाग्छ, बढी समय लाग्छ। र यो सिनेमा झन्डै हामीले 80-90 लाखसम्मको मैले चाहिँ बजेट एस्टिमेट गरेको थिएँ, किनभने राम्रो उत्कृष्ट फिल्म बनाउनलाई। तर जहाँसम्म लाग्छ त्यो क्रस गरेर झन्डै 1 करोड 25 लाखको हाराहारीमा यसको बजेट पुग्छ फाइनली, किनभने यसको टोटल मिक्सिङहरू, सबटाइटलहरू सबै हामी बम्बेमा गर्छौँ, टेक्निकली पनि राम्रो गर्छौँ, त्यसले गर्दाखेरि बजेट बढी लाग्छ। र एउटा प्रोजेक्ट गर्दाखेरि त्यसमा रकमको तारतम्यहरू मिलाउनु पर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि त्यो रकमहरू चाहिँ मेरो निर्माण नियन्त्रकहरूलाई मैले दिएको हुन्छु, कहाँ कति हिसाब गर्ने, कहाँ कति के गर्ने, कसलाई कति दिने, कसलाई कति लिने भन्ने गरेको हुन्छु। भनेदेखि कुनै पनि यो जुन किसिमको अब होटेलमा ताला लगाइयो अथवा पैसा दिएन भन्ने कुरामा यसलाई यो कुनै यो मलाई यो न्युज हो जस्तो लाग्दैन, किनभने हामी कुनै पनि होटेलमा हामी सोध्छौँ, हामी एज ए क्लाइन्ट भएर घुम्न पनि जान्छौँ भने त्यो होटलको पेमेन्ट हामी चेकआउट गर्दाखेरि हामी तिर्छौँ। पहिले हामी सबै पैसा तिर्दैनौँ, किनभने त्यो होटलमा हामी कति दिन बस्छौँ, मन लाग्यो भने हामी 5 दिनहरू बस्न सक्छौँ। सो हामी होटलबाट चेकआउट भएको छैनौँ। हामीले काम आफ्नो सुटिङ भर्खर अस्ति 2 दिन अगाडि सिद्धायौँ, हाम्रो युनिट हिजो फर्किराखेको छ, हामी यहीँ पोखरामै छौँ। हामी पोखरामा नभएर हामी काठमाडौँबाट यो होटलको कुनै पेमेन्टहरू नदिकन काठमाडौँ गएको भए यो सवाल प्रश्न हुन सक्थ्यो, यो कुनै हुन सक्थ्यो। तर अब हामी बसेर, किनभने लेनदेनको के थियो, करोडौँको उसमा लेनदेनमा कहाँ कति लिन बाँकी छ, कुनै सामान हामीले ल्याएको छौँ साथीभाइहरूको सुटिङमा, त्यो फिर्ता गर्न बाँकी छ भने कुनै सामानहरू हामीले लिन बाँकी छ र त्यसको हिसाब किताब एज अ डिरेक्टर म सिनेमाको पेटमा बिजी हुन्छु र हिसाब किताब मैले हेर्न पनि पाउँदिनँ। त्यो हिसाब किताब पहिला मैले मेरो निर्माण नियन्त्रकहरूसँग लिने हो र त्यो क्रममा हामीले सबैसँग अझ पनि कति साथीभाइहरूको बिलहरू बाँकी हुनसक्छ, तर त्यो हामी जाँदाखेरि हामी क्लियर गरेर जान्छौँ। नबिसको चरित्र मात्र होइन कि सिङ्गो नेपाली फिल्म इन्डस्ट्रीलाई चरित्र हत्या गर्ने प्रयास भएको मैले सम्झिन्छु। यसले यस्तो किसिमको भ्रामक हल्लाले नेपाली चलचित्रको कहिले विकास हुन सक्दैन। यस्तोको लागि कमसेकम पत्रकार साथीभाइहरूले पनि होइन, नेपाली चलचित्रको विकासको लागि हामीले सपोर्ट गर्नुपर्छ, हो रियालिटी कुरा जरुर बाहिर आउनुपर्छ, तर सत्य तथ्य नबुझिकन आवेशमा आएर जे पाए त्यही मनगढन्ती कहानी गरेर कसैको चरित्र हत्या गरिदिनु हुन्न भन्ने मेरो भनाइ हो। सुटिङको युनिटमा, हाम्रो सुटिङको युनिटमा हामीसँग आएका प्राविधिक उपकरणका सामानहरू हुन्छन् गाडीभित्र। हामीले सुटिङमा जाँदाखेरि, सुटिङमा नहुँदाखेरि हामी ढोका खोलेर बाहिर जान्छौँ, सुटिङ गर्छौँ। सुटिङ नहुँदाखेरि त्यो गाडी होटलभित्र हुन्छ। हाम्रो उपकरणको, हाम्रो गाडीको, हाम्रो गाडीभित्रका सुटिङका क्यामेराहरूको त्यो सबै जिम्मा होटल ओनरले को किन होटलको कम्पाउन्डमा भएको हुनाले होटल ओनरले जिम्मा लिने भएको हुनाले त्यो होटल ओनरले कुनै पनि बेला।
सुरक्षाको दृष्टिकोणले उसले लक गर्न सक्छ। तपाईँको अन्तिम प्रश्नको जवाब यो हो। यो भएपछि तपाईँले अगाडि तपाईँले सोध्नुभयो कलाकारहरू या कोही टेक्निसियनहरूको पेमेन्ट नभएको भन्ने कुरा तपाईँले जुन गर्नुभयो, त्यसमा तपाईँलाई म के भन्न चाहन्छु भने हाम्रो सिनेमा सम्पूर्ण हामीले एउटा कन्ट्र्याक्ट बनाएको हुन्छौँ। फिल्म अवधिभरिमा, यो फिल्मको अवधिभरिमा कलाकारले यो यो काम गर्ने, त्यसपछि इन्स्टलमेन्ट यति पैसा यति भुक्तानी दिने, यति पैसा सुटिङमा दिने, यति पैसा सुटिङ सकेपछि दिने, यति पैसा डबिङ सकेपछि दिने भन्ने एउटा कन्ट्र्याक्ट बनाएको हुन्छौँ। त्यो कन्ट्र्याक्ट अनुसार उहाँलाई हामीले पेमेन्ट गर्छौँ र जुन कलाकारले भन्नुभए तापनि हुनसक्ला कति कलाकारको कति टेक्निसियनका पनि पैसा बाँकी होला, तर हाम्रो सुटिङ पुरा भएको छैन, त्यो उहाँहरूको काम बाँकी छ। काम पुरा भएपछि उहाँहरूको कन्ट्र्याक्ट बमोजिम हाम्रो पेमेन्ट दिइनेछ। सुटिङ पुरा भएर पनि हामीले कम्प्लिट भएर पनि काम दिएन भने तपाईँले भनेको कुरा लागू हुनसक्छ। अन्यथा यो कुनै पनि सुटिङमा गर्न आएका कुनै पनि कलाकारहरू पनि सबै हामीसँग रुष्ट हुनुहुन्छ। यो कुरा तपाईँहरू सबैलाई थाहा नै छ भन्ने मलाई लाग्दछ।
यहाँले स्वीकार्नु पनि भएको थियो, मैले भनेपछि फोन गर्दाखेरि यहाँले चाहिँ दुई चारवटा कुराहरू हुन्छन्, म मिलिसक्यो भनेर भन्नुभयो, त्यतिखेर स्वीकार्नु भएको थियो।
राइट, तपाईँको प्रश्न, यो पहिलो प्रश्नको जवाबमा म तपाईँलाई के भन्न चाहन्छु भने सबभन्दा पहिला यो सिनेमाको म प्रड्युसर हो र फर्स्ट प्रड्युसर मात्रै होइन कि म यो फर्स्ट फिल्मको मैले फर्स्ट टाइम डिरेक्सन पनि गर्दैछु र डिरेक्सन गर्दाखेरि डिरेक्सन गर्ने क्रममा मैले सुटिङमा कलाकारहरूको अभिनय कसरी सुटिङ गर्ने भन्ने कुरालाई मैले धेरै ध्यानमा राखेको कारणले र सम्पूर्ण पोखरामा मैले अहिले पनि तपाईँलाई भन्दछु, तपाईँले भनेको कुरा पोखरामा यहाँबाट मैले जानुभन्दा अगाडि मैले मेरो हिसाब किताब मेरो आफ्नो निर्माण नियन्त्रकसँग लिनुपर्ने हुन्छ। निर्माण नियन्त्रकलाई मैले मेरो हिसाबहरू ल्याउनुहोस्, कहाँ कहाँ दिनु बाँकी छ, किनभने मैले यहाँको लागि पोखराको लागि खास गरिकन 10 दिनको लागि भनेर आएको थिएँ र पोखरामा 27 दिन बसेँ। पोखरामा 27 दिन बस्दाखेरि बजेटहरू मेरो चाहिँ लेनदेनहरू एक दुई दिन ढिला हुनसक्छ, किनभने कुनै पनि मान्छेको कारोबारमा बजेट एक दिन या दुई दिन ढिला चाँडो हुनु भन्ने कुरा त ठुल्ठुलो सानो चामल व्यापारीदेखि अर्बौँको व्यापारीमा पनि हुन्छ। त्यसले गर्दाखेरि त्यो हिसाब किताब लिने क्रममा मैले उहाँहरूसँग कुनै बाँकी होला, कुनै
भएको छ। सामाजिक सञ्जाल तथा केही मिडियामा आएको निर्माता निर्देशक भुवन केसीको चलचित्र ड्रिम्स र होटल पिसफुलको भ्रामक समाचारप्रति होटल पिसफुल परिवार खेद प्रकट गर्दछ। तथ्यहीन समाचार लेखेर मानिसको चरित्र हत्या गर्ने र मानसिक रूपमा पीडा दिने वर्णीय सोचप्रति घोर निन्दा तथा भर्त्सना गर्दछौँ। साथै यो भ्रामक समाचारले चलचित्र ड्रिम्सका निर्माता निर्देशक भुवन केसी र समग्र चलचित्रप्रति पर्न गएको असरप्रति दुःख व्यक्त गर्दछौँ। चलचित्र ड्रिम्स युनिटले आफ्नो तिर्नुपर्ने सम्पूर्ण रकम तिरिसक्नु भएको र कुनै आर्थिक लेनदेन बाँकी नरहेको जानकारी गराउँदै चलचित्रलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। समाचारहरूमा जसरी होटलमा ताला लगाएर थुनियो भन्ने तथ्यहीन समाचार आएको छ, त्यो सरासर झुट हो। सुटिङ नभएको समयमा सुटिङको सामानहरूको सुरक्षा गर्नु हाम्रो जिम्मेवारी हो। जुन सुरक्षाको दृष्टिकोणले हामीले लगाएको तालचालाई युनिट थुनिएको भन्ने समाचार आउँदा हामीलाई धेरै दुःख लागेको छ। होटल पिसफुल र चलचित्र युनिटसँग हाम्रो विगत धेरै वर्षदेखि पारिवारिक सम्बन्ध समेत रहेको जानकारी गराउँछौँ। अन्त्यमा यस्तो तथ्यहीन समाचार लेखेर मानिसको र होटलको प्रतिष्ठामा आँच आउने भएकोले सम्पूर्ण पत्रकार, सञ्चारकर्मी र अन्यको पनि ध्यान आकर्षण होस् भन्न चाहन्छु। होटल सञ्चालिका बिन्दुश्वरी श्रेष्ठ।